दिपेन्द्रजीले जेएमई my voice नेपालको तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ।
निकै नै खुसीको क्षण रहेको छ। GME my voice 2019 को थर्ड हुनुभएको छ ताम्राकार दिपेन्द्र सर।
उहाँलाई धेरै धेरै बधाई।
पुनः धन्यवाद यहाँलाई, धेरै धेरै बधाई छ, यहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। त्यसै गरी दोस्रो हुँदै हुनुहुन्छ, दोस्रो भइसक्नु भएको छ, मेरो हातमा नाम आइसकेको छ सुर्य रुम्बा। सेकेन्ड हुनुहुन्छ सुर्य रुम्बाजी।
बधाई छ। मकवानपुरे गायक तथा सर्जक सङ्गीतकार सुर्य रुम्बा दोस्रो हुन सफल भएको छ। उहाँ विगत लामो 20 वर्षदेखि म्युजिक क्षेत्रमा हुनुहुन्छ।
सहयोग गरिदिनुको लागि हाम्रा निर्णायक मण्डलज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
उहाँले मेहनत गर्नुभएको थियो, तर हाम्रो अपेक्षा थियो पहिलो हुन सफल हुनुहुनेछ, तर सेकेन्ड मात्र हुन सफल हुनुभयो।
सुभाष चन्द्र पौडेल सर हुनुहुन्छ, निर्देशक हुनुहुन्छ जिएमईका।
खैर केही छैन, उहाँले उपाधि जित्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। यस, अब कसरी खुसीलाई व्यक्त गरौँ।
सूर्य रुम्बाजी हुनुहुन्छ, दोस्रो हुनुभएको छ।
अब उहाँलाई हामी
GME my voice 2019 को दोस्रो हुन सफल हुनुभएकोमा यहाँलाई धेरै धेरै बधाई।
खुसी व्यक्त गर्न चाहन्छौँ। उहाँलाई अझै थप साङ्गीतिक क्षेत्रको हौसला पनि दिलाउन चाहन्छु।
अब पालो प्रथम पहिलो हुनुभएको छ गेस, यहाँको गेस
सुनिता गोले, गोले भाइ, राधिका,
पहिलो हुनुहुन्छ,
राधिका गोले।
पहिलो हुनुहुन्छ राधिका गोले।
जेएमई my voice Nepal 2019 को विनर हुन सफल राधिका गोले बहिनीलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु।
उहाँको जित्नुभएको छ, प्रथम हुनुभएको छ, धेरै बधाई।
हार्दिक निकै राम्रो गीत प्रस्तुत गर्नुभएको थियो। हामीले सोचेका थियौँ राधिका र सूर्यमा दुईमा एक चाहिँ उपाधि चुम्न सफल हुनेछ, तर हामीले सोचेको जस्तै भएको छ।
अझै बढ्नको लागि
दुईजना नै उपाधि चुम्न सफल हुनुभएको छ। खैर केही छैन, पहिलो स्थान हासिल गर्नुभएको छ राधिका गोले बहिनीले। उहाँले निकै सुमधुर आफ्नो स्वरमा मलाई लाग्छ कुन्ती मोक्तानको गीत प्रस्तुत गर्नुभएको थियो। GME my voice Nepal 2019 को उपाधि जित्न सफल, कोरियामा कामको सिलसिलामा बसेर आफ्नो यो विदेशी जीवन रहिरहँदा पनि उहाँ साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। उहाँलाई मुरी मुरी बधाई अनि साङ्गीतिक क्षेत्रको अग्रिम बधाई।
हामी सबै प्रतिस्पर्धीलाई सम्मान गर्न गइरहेका छौँ।
अर्को बाटोहरूको पनि बाटो खुलिएको छ, अझै प्रगति हौसला राम्रो होस्, हामी त्यही भन्न चाहन्छौँ। यतिखेर तपाईँहरू गढी टिभी युट्युब च्यानल र हाम्रो सुर्य रुम्बाजीको लाइभ फेसबुक लाइभ हेरिरहनु भएको छ। यहाँहरूलाई
अब हामी हाम्रो आदरणीय जजहरूलाई हाम्रो सर्टिफिकेट हस्तान्तरण गर्नेछौँ।
र बाँकी प्रतिस्पर्धीहरूलाई पनि
कृपया सबैले ताली बजाइदिनु होला।
आफ्नो साङ्गीतिक जीवनको शुभकामना दिन चाहन्छु।
त्यस्तै हाम्रो पहिलो जज हुनुहुन्छ रोशन भट्टराईजी, उहाँलाई हामी स्वागत गर्छौँ सर्टिफिकेटको लागि।
खेलमा हारजित हुन्छ, प्रतिस्पर्धामा हारजित हुन्छ, त्यो नै
लेखिएको छ, कोरियाद्वारा आयोजना गरिएको GME my voice Nepal गायक 2000 प्रतियोगिता निर्णायक मण्डलको भूमिकामा यहाँको गरिमामय उपस्थिति जनाइदिनु भएकोमा कदर पत्र सधन्यवाद प्रदान गरिएको छ।
यो एउटा सर्वव्यापी नियम हो। यसलाई खेलमा हार्नु भनेकै अन्त्य हुनु होइन। यहाँहरू सबैलाई हामी शुभकामना सहित बधाई दिन चाहन्छौँ।
आगामी दिनहरूमा पनि यहाँको तर्फबाट यस किसिमको सहयोग निरन्तर पाउने विश्वासका साथ सामाजिक तथा व्यक्तिगत जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।